काठमाडौँमा ल्याएर उपचार गर्छौँ भनेर सरकारले भनिरहँदाखेरि किन रोक्नु भएको छ भन्नुहोस् त?
माग प्रस्तुत गरेको। तर मैले रोकेको मलाई जानकारीमा छैन, मलाई रोकेको जानकारीमा छैन र मेरो जानकारी
होइन, तपाईँहरूले त आजको दिनमा अहिलेको अवस्थामा डाक्टर गोविन्द केसीलाई काठमाडौँ उपचारै गराउनुहुन्न, त्यहीँ राख्नुपर्छ, वार्ता गराउनुपर्छ भनेर भनिरहनु भएको छ, दबाब दिइरहनु भएको छ
यसो यसलाई थोरै मलाई चिकित्सकको नाताले मलाई थोरै करेक्सन हुन अनुरोध गर्दछु। उपचार भनेको त पुरो रोग लागेको उपचार गर्ने कुरो हो। उहाँको केयर, यसलाई चाहिँ हामीले केयर भन्ने गर्दछौँ, जसमा चाहिँ भाइटल्स मेन्टेन छ। जस्तो एउटा अनसनकारीले अन्न ग्रहण नगर्दा नगर्दै पनि निजको भाइटल्स मेन्टेन गर्नका लागि, इलेक्ट्रोलाइट ब्यालेन्स गर्नका लागि गरिने अपनाइने प्रविधि हो, जसलाई हामीले चाहिने इलेक्ट्रोलाइट्सहरू चाहिँ रिप्लेसमेन्ट गर्छौँ। त्यस्तै प्रकारले जल बिउज नलसँग रिहाइड्रेसन गर्छौँ। यो प्रविधिद्वारा चाहिँ उहाँहरूको ज्यानलाई चाहिँ मुटुको धड्कनलाई रोक्नबाट चाहिँ मुटुको गतिलाई रोक्नबाट चाहिँ हामीले त्यसलाई ब्यालेन्स गर्नको लागि औषधि दिइन्छ। त्यो उपचार भन्दा पनि त्यसलाई केयर भनिन्छ, केयर भन्नु उपयुक्त हुन्छ। त्यो केयर चाहिँ त्यहाँको चिकित्सकहरूले त्यो केयर चाहिँ डाक्टर गोविन्द यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने डाक्टर गोविन्द केसीले जुम्लामा 8 वर्ष अगाडि स्थापना भएको अस्पतालमा अहिले त्यहाँ यो केयर पनि गर्न सक्ने अवस्था छैन भनेपछि उहाँले चाहिँ त्यस किसिमको पनि विश्वास जगाउन खोज्नुभएको र राज्यलाई यसमा सचेत गर्न खोज्नुभएको, ध्यान आकर्षण गर्न खोज्नुभएको थियो।
त्यसो भए डाक्टर केसीको मुटुको चालमा गडबडी के थियो, उसमा समस्या के थियो भनेर भन्न खोज्नुभएको? ढुन्डीजी सुन्नु त।
तर हामीले गएर बुझ्दाखेरि चाहिँ योभन्दा बढी उहाँले इन्टेन्सिभ केयर युनिट चाहिएको अवस्थामा त्यहाँ भौतिक अब आवश्यकताहरू नभएको हुनाले उहाँको ज्यान जोखिम हुन सक्छ, चाहेको अवस्था उहाँलाई इन्टुबेसन गर्न सकिँदैन भन्ने किसिमको मात्र हाम्रो चिन्ता हो। अहिलेसम्मलाई चाहिँ उहाँ चिकित्सकहरूप्रति उहाँको जुन विश्वास, एउटा चाहिँ नेपाली जनतालाई चाहिँ जुम्लाका चिकित्सकहरूप्रति त्यहाँ पनि सेवा छ भन्ने खालको उजागर गर्न उहाँ जानुभएको थियो, त्यसै सुरु गर्नुभएको। अब अहिले चाहिँ ज्यान जोखिम अवस्था र इन्टेन्सिभ केयर युनिट चाहिनु पर्दा कुनै पनि बेला उहाँलाई रिसिभ गर्नुपर्ने अवस्था सिर्जना भएको हो।
तर तपाईँहरू सबैलाई थाहा छ, चिकित्सक भनेको बिरामीको उपचार गर्ने तपाईँहरूको पेसा हो। तर आजको दिनमा तपाईँहरू डाक्टर गोविन्द केसीको मागलाई पुरा गराउनुको लागि जसरी आन्दोलनको कुरा गर्नुभएको छ, आन्दोलन घोषणा गर्नुभएको छ, आम हडताल गर्ने भनेर भन्नुभएको छ, त्यसले गर्दाखेरि जनतामा कस्तो किसिमको सन्देश जाला भन्नुहोस् त?
हजुर ऋषिजी, यहाँले यो प्रश्न सोध्नुभएको धेरै दिन भइसक्यो। हामीले भनिरहेका थियौँ कि एउटा चिकित्सकको चिकित्सकीय दायित्व पनि हुन्छ, नागरिकको दायित्व पनि हुन्छ, मानवीय संवेदना पनि हुन्छ। हामीहरू यसो भन्दै गर्दा नेपाली जनताहरूलाई उपचारका लागि अस्पतालभित्र आउने नेपाली जनतालाई, रोगी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि प्रकारको आकांक्षा, जसरी हामी एकात्मक डाक्टर गोविन्द केसीको जीवन रक्षार्थ हामी उभिएका छौँ, उहाँको जीवन हामीलाई महत्त्वपूर्ण कुरा छ भने त्यसै गरी अस्पतालमा आएर उपचार बिना अकालमा मृत्यु पर्ने, मृत्यु वरण गर्न पर्ने स्थिति सिर्जना नहोस् भन्नको लागि त्यति संवेदनशील छौँ। आकांक्षालाई हामीले घनीभूत बनाएर लिएर जानुपर्छ। हामीले चाहिँ बन्द हडतालको नाममा गएर घर गएर बस्ने, क्लिनिक गएर बस्ने, निजी अस्पताललाई हेर्ने, सरकारी अस्पताल बहिष्कार गर्ने गर्न हुँदैन। त्यो चाहिँ चिकित्सकीय नैतिकताभन्दा धेरै परको कुरा हो। त्यसले गर्दाखेरि हामीले सबै कुराप्रति हाम्रो संवेदनशीलता छ। एकापल्ट नेपाली जनताप्रतिको संवेदनशीलता भने अर्कोतर्फ डाक्टर गोविन्द केसी, जसले यो मुलुकको राजनीतिक पार्टीहरूले गरेको, जुन राजनीतिक पार्टीले विगतमा सशस्त्र सङ्घर्ष गरेका छन्, यो नेपाल इतिहासमा धेरै ठुलो रगतको खोल बगेको छ, नेपाली जनताले मूल्य चुकाएका छन्। यो प्राप्ति भनेको यो मात्रै राजनीतिक साध्य होइन, राजनीतिक पद्धति प्राप्त भएको साथ यो चाहिँ साध्य होइन, यो त साधन मात्रै प्राप्त भएको छ। आज हिजो जेल बसेका नेताहरू अहिले सत्तामा बसेर सत्तासीन भएर उनीहरूले चाहिँ नि उनीहरूको रमाफको लागि मात्रै नेपालमा परिवर्तन भएको होइन। यसको लागि त डाक्टर गोविन्द केसी उठान गर्नुभएको, चिकित्सा शिक्षा र स्वास्थ्य सम्बन्धित सवाललाई राज्यले ग्रहण गर्नुपर्दछ, सार्वजनिक स्वास्थ्य संस्थाहरू मजबुत हुनुपर्दछ। राज्यको आज चाहिँ कस्तो विडम्बना छ, नेपालमा लोकतान्त्रिक समाजवादी भइने यो मुलुकमा अहिले 80% चिकित्सा सेवा पनि निजी क्षेत्रबाट सञ्चालित छ, 80% चिकित्सा शिक्षा पनि निजी क्षेत्रबाट सञ्चालित छ। मान्छेहरू विदेश गएका गइछन्, अरू अरू पनि विदेशमा खर्च भएको भइछ, नेताहरूको उपचारको लागि दसौँ करोड रुपियाँ खर्च भइरहेकै छ। वीर अस्पतालको भिआइपी क्याबिन जसका लागि त्यो करोड रुपियाँ खर्च छुट्याएको छ, त्यो अहिलेसम्म कुनै नेताहरू गएर उपचार गरिएको अवस्था छैन। त्यो भिआइपी क्याबिन बरु त्यहाँ गरिब जनताको राखिएको भए त्यो धेरै उपचार पाउँथे। म चुनौतीका साथ भन्छु, नेपाल कुन चाहिँ नेता गएर कति नेताहरूले केही केही नेताहरू बाहेक, अपवाद बाहेक त्यहाँको त्यो भिआइपी क्याबिन अहिले प्रयोग गरेका छैनन्। यस कारणले गर्दा स्वयं उनीहरूलाई विश्वास छैन नेपालको चाहिँ स्वास्थ्य सेवाप्रति। उहाँहरू सधैँ विदेशी मुख ताकेको अवस्थामा कसरी नेपालको काठमाडौँ हब बन्न सक्दछ? यही प्रवृत्तिले कसरी यो केवल के हो भनेदेखि चाहिँ आर्थिक लेनदेनको कुरा हो, मात्र निज स्वार्थको लागि गरिएको कुरा हो। यसो भनेर केही मेडिकल कलेजहरू या नामै लिनु पर्दाखेरि डाक्टर मनमोहन मेडिकल कलेज होस् या मोफसलको बिएनसी मेडिकल कलेज हो, यी मेडिकल कलेजहरूले पाउने हुन्न भन्ने पनि हाम्रो भनाइ होइन। व्यक्तिगत रूपमा राज्यले एउटा श्वेतपत्र जारी गरेर यस्ता मेडिकल कलेजहरूलाई लिनै पर्छ, सूची दिनै पर्दछ भने यसलाई समयले पुग्न सकिने तर्क होइन। यथार्थमा अर्कै रहेछ भन्ने कुरा आइरहेको छ। चुनाव अत्यन्त महँगो हुने गर्दछ, यहाँ चुनावको नाममा अरूको चन्दा लिने गर्छ, प्रतिबद्धता जारी गरिन्छ। त्यस कारणले गर्दाखेरि सरकार स्थापना भइसकेपछि जनताको लागि भन्दा तिनी जसो जो जो ठुलो रकम असुलिएको थियो तिनका लागि काम गर्ने, तिनका लागि नीति बनाउने, तिनका लागि मात्रै सहजीकरण गर्ने वातावरण छ। यो प्रवृत्तिको कारणले गर्दा यो समस्या पैदा भएको हो।
तर तपाईँलाई थाहा छ, चिकित्सक सङ्घ पनि त विभाजित भयो नि त आन्दोलनमा जाने कि नजाने भन्ने बारेमा।
हेर्नुहोस्, यो के हो भने अब यहाँ अहिले डाक्टर गोविन्द केसीले जसरी हाम्रो इच्छा विरुद्ध, हाम्रो भावना विपरीत उहाँले गएर अनसन बस्नुभयो, हाम्रो आग्रहलाई उहाँले ठुकाएर जानुभयो, उहाँको कसको सल्लाह लिएर जानुभयो त मलाई थाहा छैन। तर डाक्टर जब गोविन्द केसी चाहिँ अनसन बसिसकेको अवस्थामा नेपालका चिकित्सकहरू यो सवालमा विभाजित हुन्छन् भने आज चिकित्सा शिक्षा र चिकित्सा सेवालाई राज्यको पहुँच राख्ने जनतालाई न्याय दिने कि नदिने, सामाजिक न्याय दिने कि नदिने, निजी व्यवसायीकरण गर्ने कि सेवाकरण सेवा को भावनाले ओतप्रोत गरेर काम गर्ने भन्ने सन्दर्भमा जसरी एउटा विभाजन भएको छ, यो विभाजनमा को कता उभिने भन्ने कुरा, को कुन किताबमा उभिने भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्नेछ।
त्यसमा आजको दिनमा अहिलेको अवस्थामा छ नि, तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि, आम हडतालको कुरा गरिरहँदाखेरि सरकारले दमन गर्न सक्छ, तपाईँहरूलाई कारवाही गर्न सक्छ।
यति मात्रै म भन्न चाहन्छु।
तपाईँ त सरकारी कर्मचारी हो नि।
हामी जब एउटा चिकित्सकले हाम्रो अग्र चिकित्सक शिक्षा सुधारका अभियन्ता जीवन उत्सर्गमा उद्धत भएको छ, ज्यानलाई उहाँको जोखिममा छ भने हाम्रो जागिर भन्ने कुरा सामान्य कुरा हो। नेपाली जनताप्रति हामीले जब आफूलाई यो यस्तै सोचिदिएको भए नेपाललाई अहिलेसम्म गणतन्त्र आउने थिएन। अहिले त नेपाल नेताहरू जे जसरी सत्तामा स्थापित भइरहेको छ, यसको पृष्ठभूमिमा, यसको आधारमा कसको के कस्तो योगदान थियो भन्ने कुरा इतिहासले प्रमाणित गरिरहेको छ। या कर्मचारी व्यवसायीहरूले, यदि मानव अधिकारवादीहरूले यदि हिजो चाहिँ विगतमा स्खलित भएको राजनीतिक आन्दोलनलाई मोमेन्टम नदिएको भए, गति नदिएको भए नेताहरू अहिले सत्तामा हुने थिए थिएन भन्ने कुरा उनीहरूले आत्मसाक्षी भएको। त्यसैले गर्दा यो कुरा यस्ता खालको कुराहरूलाई यो कुराहरू गौण हो।
त्यसमा अब तपाईँहरू आफ्नो जागिरलाई दाउमा राखेर भए पनि आन्दोलन गर्ने,
जीवनै गाउँमा राख्ने अवस्थामा सिर्जना भइसकेपछि जागिर भने कुन ठुलो कुरो हो?
त्यसमा तपाईँलाई सरकारले कारवाही गर्न सक्छ, निकाल्न सक्छ नि त फेरि।
अब सरकारले के कस्तो कारवाही गर्छ, कसको लागि कारवाही गर्छ, कसको लागि चाहिँ यहाँ यो देशमा तस्करहरू, यो देशका सिन्डिकेटधारीहरू, यो देशका भ्रष्टाचारीहरू, यो देशका अबुझ सम्पत्ति कमाउनेहरू, यो देशमा जनता ठगेर विदेशमा जम्मा गर्नेहरूमाथि कारवाही नगरेर चिकित्सकहरूले सामाजिक न्यायका लागि माग गर्दाखेरि चिकित्सकमाथि कारवाही हुन्छ भने त्यो चाहिँ त्यसको इतिहासले मूल्याङ्कन, इतिहासमा कठेरा उभिनुपर्नेछ।
तर तपाईँहरूले चाहिँ अत्यावश्यक क्षेत्रमा आन्दोलन गर्न पाउनुहुन्न नि, आम हडताल गर्न पाउनुहुन्न नि, त्यो त संविधानमा लेखेको छ नि।
हामीले फेरि पनि भनेका छौँ, जनतालाई रुटिन सर्भिस, ओपिडी सर्भिस नदिँदाखेरि पैदा भएको जो अप्ठ्यारो बन्यो त्यसलाई हामी नेपाल चिकित्सा नेपाली जनतासँग क्षमा माग्दछ। तर हामी फेरि पनि भन्दछौँ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई कुनै पनि प्रकारको आकस्मिक सेवाबाट हामी वञ्चित गर्ने छैनौँ। त्यसको लागि हामी तयारका साथ बस्नेछौँ र तपाईँहरूले सहयोग, हामीहरू भन्छौँ नेपाली जनताको सहयोग चाहियो। यो वास्तवमा अहिले घटना भनेको अहिलेको सरकार, अहिलेको पार्टीबाट मात्रै भएको होइन, यो विगतमा पटक पटक भएका सरकारहरूको अकर्मण्यता, उदासीनता तथा गलत परिस्थितिको कारणले पैदा भएको हुनाले यसलाई राजनीतिकरण गर्ने, पार्टीकरण गर्ने होइन। यो त एउटा मलाई।
Thank you so much. आजको नेपाली बसमा हामीले डाक्टर गोविन्द केसीको माग, सरकारको नयाँ रणनीति, प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको सडक आन्दोलन र संसद अवरुद्ध गर्ने तयारीको बारेमा विशेष कुराकानी गरिरहेका छौँ। म केही समयको विश्राम।